सोमबार 11 बजे।
आयोजना गरेको सामाजिक सुरक्षा भत्ता सम्बन्धी यो कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रो साथीहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। साथीहरूले कृपया लामबद्ध भएर हाम्रो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो सबभन्दा अगाडि हाम्रो ब्यानरहरू रहनेछ, त्यस पछाडि हामी प्ले कार्ड बोकेर हामी पछाडि बढ्नेछौँ र अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। धन्यवाद।
लाइनमा आउनुहोस्, लाइनमा ब्यानर अगाडि जानुहोस्, ब्यानर अलि अगाडि जानुहोस्, ब्यानर अगाडि, हाम्रो ब्यानर अगाडि बस्नुहोस् न। ब्यानर यहाँ साइडमा राखेर ब्यानर लाइनमा बस्नुहोस्, कर्मचारी साथीहरू लाइनमा बस्नुहोस्, प्लिज लाइनमा बस्नुहोस्।
यो ब्यानर पनि यहाँ ल्याउनु न, दुईटा जोडेर गरौँ।
यो हाम्रो ब्यानर अगाडि ल हाम्रो दुई लाइनमा बस्नुहोस्,
दुई लाइनको
दुई लाइनमा, दुई लाइनमा, दुई लाइनमा, दुई लाइनमा, दुई लाइन बस्नुहोस्। पछाडि बस्नुपर्छ, दुई लाइनमा बस्नु। सबै कर्मचारीहरू दुई लाइनमा बसिदिनुहोस्, दुई पङ्क्तिमा बस्नुहोस्, दुई पङ्क्तिमा, दुई लाइनमा।
घोषणा गरेको योगदानमा आधुनिक सामाजिक सुरक्षा भत्ता सबै श्रमिकहरू आबद्ध हौँ। अगाडि बढौँ साथीहरू, अगाडि बढौँ। सामाजिक सुरक्षाको लागू गर, अस्थायी कर्मचारीलाई स्थायी गर, स्थानीय तहमा लामो समयदेखि अस्थायी करार कर्मचारीको स्थायी गर, कर्मचारी एकता, पेडीको अधिकार सुरक्षित गरौँ, कर्मचारी एकता जिन्दाबाद।
कर्मचारी एकता जिन्दाबाद, कर्मचारी एकता जिन्दाबाद, कर्मचारी एकता जिन्दाबाद। सामाजिक सुरक्षा सुनिश्चित गर, अनौपचारिक श्रमिकको सामाजिक सुरक्षा सुनिश्चित गर, अनौपचारिक श्रमिकको सामाजिक सुरक्षा सुनिश्चित गर। स्थानीय तह कर्मचारी युनियन नेपाल जिन्दाबाद, स्थानीय तह कर्मचारी युनियन नेपाल जिन्दाबाद।
नेपाल वातावरण तथा सरसफाई श्रमिक संघ जिन्दाबाद। नेपाल वातावरण तथा सरसफाई श्रमिक संघ जिन्दाबाद। स्थानीय तह कर्मचारी युनियन नेपाल जिन्दाबाद। स्थानीय तहमा लामो समयदेखि कार्यरत अस्थायी करार ज्यालादारीलाई स्थायी गर। स्थानीय तहमा कार्यरत अस्थायी करार ज्यालादारी कर्मचारीलाई स्थायी गर। स्थानीय तह कर्मचारी युनियन नेपाल जिन्दाबाद। स्थानीय तह कर्मचारी युनियन नेपाल जिन्दाबाद। सफाई श्रमिक जिन्दाबाद। नेपाल वातावरण तथा सफाई श्रमिक संघ जिन्दाबाद। नेपाल वातावरण तथा सफाई श्रमिक संघ जिन्दाबाद। नेपाल वातावरण तथा सरसफाई श्रमिक संघ जिन्दाबाद। सामाजिक सुरक्षा नभएको द्वैत चरित्र अन्त्य गर। सामाजिक सुरक्षा नभएको द्वैत चरित्र अन्त्य गर। सामाजिक सुरक्षा नभएको द्वैत चरित्र अन्त्य गर। स्थानीय तह कर्मचारी युनियन नेपाल जिन्दाबाद। स्थानीय तह कर्मचारी युनियन नेपाल जिन्दाबाद।
सरकारले घोषणा गरेको योगदानमा आधारित सामाजिक सुरक्षामा सबैलाई।
सामाजिक सुरक्षामा देखिएको द्वैत चरित्र अन्त्य गर। सामाजिक सुरक्षामा देखिएको द्वैत चरित्र अन्त्य गर। सफाई श्रमिकको पारिश्रमिक समान गर। सफाई श्रमिकको पारिश्रमिक समान गर। ट्रेड युनियन अधिकार सुनिश्चित गर। कार्यस्थलमा हुने लैङ्गिक विभेद अन्त्य गर। कार्यस्थलमा हुने लैङ्गिक विभेद अन्त्य गर। कार्यस्थलमा हुने लैङ्गिक विभेद अन्त्य गर। सबै श्रमिकमा हुने न्यूनतम ज्याला कायम गर। सबै श्रमिकमा न्यूनतम पारिश्रमिक कायम गर। सबै श्रमिकमा न्यूनतम पारिश्रमिक लागू गर। सबै श्रमिकमा न्यूनतम पारिश्रमिक लागू गर। अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षामा आबद्ध गर। अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षामा आबद्ध गर। अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षामा आबद्ध गर। स्थानीय तह कर्मचारी युनियन नेपाल जिन्दाबाद। स्थानीय तह कर्मचारी युनियन नेपाल जिन्दाबाद। स्थानीय तह कर्मचारी युनियन नेपाल जिन्दाबाद।
सरकार सञ्चालन ऐन पूर्ण रूपमा कायम गर। स्थानीय सरकार सञ्चालन ऐन पूर्ण रूपमा कार्यान्वयन गर। स्थानीय सरकार सञ्चालन ऐन पूर्ण रूपमा कार्यान्वयन गर। स्थानीय सरकार सञ्चालन ऐन पूर्ण रूपमा कार्यान्वयन गर। स्थानीय तह कर्मचारी युनियन नेपाल जिन्दाबाद। स्थानीय तह तिनै तहमा ट्रेड युनियन अधिकार सुनिश्चित गर। तिनै तहमा ट्रेड युनियन अधिकार सुनिश्चित गर। महिला श्रमिकमा भएको पारिश्रमिक विभेद अन्त्य गर। महिला श्रमिकमा भएको पारिश्रमिक विभेद अन्त्य गर। महिला श्रमिकमा गरिएको पारिश्रमिक विभेद अन्त्य गर। नेपाल वातावरण तथा सफाई श्रमिक संघ जिन्दाबाद। नेपाल वातावरण तथा सरसफाई श्रमिक संघ जिन्दाबाद। नेपाल वातावरण तथा सरसफाई श्रमिक संघ जिन्दाबाद। श्रमिकको माग पुरा गर। श्रमिकको माग पुरा गर। स्थानीय तहमा लामो समयदेखि कार्यरत अस्थायी करार ज्यालादारीलाई स्थायी गर। स्थानीय तहमा कार्यरत अस्थायी करार ज्यालादारी कर्मचारीलाई स्थायी गर। स्थानीय तहमा सफाइमा काम गर्ने कर्मचारीलाई सामाजिक सुरक्षामा आबद्ध गर। ट्रेड युनियन अधिकार सुनिश्चित गर। ट्रेड युनियन अधिकार सुनिश्चित गर। नेपाल वातावरण तथा सरसफाई श्रमिक संघ जिन्दाबाद। कार्यस्थलमा हुने लैङ्गिक विभेद अन्त्य गर। कार्यस्थलमा हुने लैङ्गिक विभेद अन्त्य गर। कार्यस्थलमा हुने लैङ्गिक विभेद अन्त्य गर। अनौपचारिक तथा स्वरोजगार क्षेत्रमा सामाजिक सुरक्षा लागू गर। अनौपचारिक तथा स्वरोजगार क्षेत्रमा सामाजिक सुरक्षा लागू गर। अनौपचारिक तथा स्वरोजगार क्षेत्रमा सामाजिक सुरक्षा लागू गर। सरकार आफैले घोषणा गरेको कालेन लागू गर। सरकार आफैले घोषणा गरेको सामाजिक सुरक्षा व्यवहारमा लागू गर। सरकार आफैले घोषणा गरेको सामाजिक सुरक्षा व्यवहारमा लागू गर। सरकार आफैले घोषणा गरेको सामाजिक सुरक्षा व्यवहारमा लागू गर। स्थानीय तह कर्मचारी युनियन नेपाल जिन्दाबाद। स्थानीय तह कर्मचारी युनियन नेपाल जिन्दाबाद। नेपाल वातावरण तथा सरसफाई श्रमिक संघ जिन्दाबाद। नेपाल वातावरण तथा सरसफाई श्रमिक संघ जिन्दाबाद। नेपाल वातावरण तथा सरसफाई श्रमिक संघ जिन्दाबाद। महिला श्रमिकमा भएको पारिश्रमिक विभेदता अन्त्य गर। महिला श्रमिकमा गरिएको पारिश्रमिक विभेदता अन्त्य गर। महिला श्रमिकमा गरिएको पारिश्रमिक विभेदता अन्त्य गर। सबै श्रमिकमा समान पारिश्रमिक कायम गर। सबै श्रमिकमा समान पारिश्रमिक कायम गर। सबै श्रमिकमा समान पारिश्रमिक कायम गर। ट्रेड युनियन अधिकार सुनिश्चित गर। तिनै तहमा ट्रेड युनियन अधिकार सुनिश्चित गर। तिनै तहको सरकार ट्रेड युनियन अधिकार सुनिश्चित गर। तिनै तहको सरकार ट्रेड युनियन अधिकार सुनिश्चित गर। स्थानीय कर्मचारीमाथि भएको विभेद अन्त्य गर।
स्थानीय कर्मचारीमाथि भएको विभेद अन्त्य गर। स्थानीय कर्मचारीमाथि भएको विभेद अन्त्य गर। स्थानीय कर्मचारीमाथि भएको विभेद अन्त्य गर। अनौपचारिक तथा स्वरोजगार क्षेत्रमा सामाजिक सुरक्षा कार्यान्वयन गर। अनौपचारिक तथा स्वरोजगार क्षेत्रमा सामाजिक सुरक्षा कार्यान्वयन गर। अनौपचारिक क्षेत्रमा सामाजिक सुरक्षा कार्यान्वयन गर। लैङ्गिक विभेदको अन्त्य गर। लैङ्गिक विभेदको अन्त्य गर। सरकार निजामती ऐन कुन कानुन हो भन बताइदे। सरकार निजामती ऐन कुन कानुन हो कहिले आउँछ बताइदे। सरकार निजामती कानुन कुन देशको हो कहिले आउँछ बताइदे। सरकार निजामती कानुन कुन देशको हो कहिले आउँछ बताइदे। सफाई श्रमिकलाई सम्मान गर। स्थानीय तहमा कार्यरत कर्मचारीको सम्मान गर। स्थानीय तहमा कार्यरत कर्मचारीलाई सम्मान गर।
हामी अब केही समयबाट कोर सभामा परिणत भएर यो कार्यक्रमको हामी यो र्यालीलाई अन्त्य गर्नेछौँ। सहभागी सम्पूर्ण साथीहरू त्यहाँ शीतलपट्टि बस्दिनु हुन अनुरोध गर्छु। स्थानीय कर्मचारी युनियन नेपाल जिन्दाबाद। कर्मचारी एकता जिन्दाबाद। कर्मचारी एकता जिन्दाबाद। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। सामाजिक सुरक्षा लागू गर। कर्मचारी विभेदको अन्त्य गर। कर्मचारी विभेदको अन्त्य गर। तिनै सरकारले लागू गर। अस्थायी ज्यालादारलाई स्थायी गर। अस्थायी करार ज्यालादारलाई स्थायी गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। श्रमिक हामी एक हौँ। श्रमिक हामी एक हौँ। स्थानीय तह कर्मचारी युनियन नेपाल जिन्दाबाद। स्थानीय तह कर्मचारी युनियन नेपाल जिन्दाबाद। नेपाल वातावरण तथा सरसफाई श्रमिक संघ जिन्दाबाद। नेपाल वातावरण तथा सरसफाई श्रमिक संघ जिन्दाबाद। लैङ्गिक समानताको साथ रोजगारीको स्थायित्वको लागि हाम्रो जुन अभियान थियो त्यो अभियानमा यहाँहरूको सक्रिय सहभागिता रह्यो। त्यसै गरी अनौपचारिक तथा स्वरोजगार क्षेत्रमा सामाजिक सुरक्षामा जुन बेचैनता देखिएको छ, अनौपचारिक र स्वरोजगार क्षेत्रलाई अझै विभेद गरिएको छ। सडक सफा गर्ने, सफाई जस्तो संवेदनशील क्षेत्रमा काम गर्ने हाम्रा स्थानीय तहका कर्मचारीहरूलाई जुन विभेद गरिएको छ त्यो विभेदको छिट्टै अन्त्य होस् भनेर हामीले खबरदारी गरेका छौँ। त्यही खबरदारीका लागि यहाँहरूको उपस्थिति रह्यो। सरकारको कान छैन भने यस बानेश्वर चोकबाट सुनोस् भन्ने हाम्रो चाहना पनि हो। यसको लागि यहाँहरूलाई विशेष आभार प्रकट गर्दै हाम्रो छोटो कार्यक्रम रहेको छ। म सर्वप्रथम त हामीलाई यसरी सडकमा साथ दिने नेपाल ट्रेड युनियन काङ्ग्रेस जिल्ला अध्यक्ष, काठमाडौँ जिल्लाका जिल्ला अध्यक्ष देवी भूषालजीलाई म छोटो 2 मिनटमा सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देवी भूषालजी, नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्लाका अध्यक्ष, हामीलाई नेपाल ट्रेड युनियन काङ्ग्रेस काठमाडौँ जिल्लाले पनि साथ दिएको छ। कृपया देवी भूषालजीलाई छोटो 2 मिनटमा हाम्रा साथीहरूलाई सम्बोधन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल ट्रेड युनियन काङ्ग्रेस जिल्ला अध्यक्ष, काठमाडौँ जिल्ला अध्यक्ष देवीप्रसाद भूषालज्यूलाई 2 मिनटमा सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध।
धन्यवाद। आजको यस कार्यक्रमका अध्यक्षज्यू र उपस्थित ट्रेड युनियन कङ्ग्रेसका आदरणीय नेताज्यूहरू र उपस्थित सम्पूर्ण श्रमिक साथीहरू, पछिल्लो समय नेपाल सरकारले सम्पूर्ण श्रमिकहरू र कर्मचारीहरूलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने उद्देश्यले सामाजिक सुरक्षा ऐन 2074 मा आयो र त्यसको उद्देश्य के थियो भनेर भन्दाखेरि अनौपचारिक तथा स्वरोजगार क्षेत्रमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने मुख्य उद्देश्य थियो। तर त्यसको भावना र मर्मको विपरीत राज्य कहाँ गयो त भन्दाखेरि औपचारिक क्षेत्रका श्रमिकहरूलाई यो सामाजिक सुरक्षामा आबद्ध गर्ने क्रममा राज्य अगाडि बढ्यो र पछिल्लो समय यो अनौपचारिक तथा स्वरोजगार क्षेत्रका श्रमिकहरू यो सामाजिक सुरक्षाबाट अलिकति वञ्चित भएको अनुभूति हामी यो क्षेत्रमा काम गर्ने श्रमिक साथीहरूले गरेका छौँ। र पछिल्लो समय राज्यले फेरि यो अनौपचारिक तथा स्वरोजगार क्षेत्रमा रहेका श्रमिकहरूलाई चाहिँ फेरि आबद्ध गर्ने भनेर चाहिँ गत वर्ष घोषणा त गर्यो, तर यो प्रभावकारी रूपमा लागू हुन सकेको छैन र स्थानीय तहहरूमा रहेका औपचारिक क्षेत्रकै श्रमिकहरूलाई पनि उसले चाहिँ आबद्ध गर्न सकिरहेको अवस्था छैन। यसै कारणले अब हामी यो अनौपचारिक तथा स्वरोजगार क्षेत्रमा रहेका श्रमिकहरूलाई आबद्ध गर्नको लागि आजको जुन र्यालीको आयोजना गर्नुभएको छ यो अत्यन्तै महत्त्वपूर्ण छ र यो र्यालीलाई एउटा दबावको रूपमा हामीले चाहिँ सम्पूर्ण स्थानीय तहहरू 753 स्थानीय तहहरूमा यस किसिमको दबाव हामीले यहाँ स्थानीय तहहरूलाई गर्दै र चाहिँ अनौपचारिक तथा स्वरोजगार क्षेत्रमा रहेका श्रमिकहरू र व्यक्तिहरूलाई हामीले चाहिँ यो सामाजिक सुरक्षामा हामीले आबद्ध गर्दै अगाडि बढ्ने जुन किसिमको चाहिँ आयोजना भएको छ यो चाहिँ यसले निरन्तरता पाओस् र यसलाई चाहिँ अझै दबावको रूपमा अगाडि बढाउन सकियोस् भन्दै र चाहिँ यो मैले अलि छोटै भन्नुभएको भएर चाहिँ मैले सबै कुरालाई सर्टकट गरेँ भन्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, जय नेपाल।
हार्दिक प्रसाद भूषालजी, उहाँले सरकारले आफैले घोषणा गरेको, उहाँले आफैले घोषणा गरेको सरकारले घोषणा गर्छ, नेपाल एकाडेमीमा भव्य तामझाम गर्छ, तर व्यवहारमा कार्यान्वयन गर्दैन। अब व्यवहारमा पनि कार्यान्वयन गर्नुपर्छ। सफाईमा काम गर्ने अनौपचारिक स्वरोजगार सबै श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेर देश निर्माणमा संलग्न गराउनुपर्छ भन्नुभयो। म हार्दिक आभार प्रकट गर्दछु। यसै गरी अबको क्रममा हामीले विशेष गरी स्थानीय तहमा कार्यरत श्रमिक कर्मचारीको लैङ्गिक समानताको साथै रोजगारीको स्थायित्वको लागि हाम्रो अभियान अगाडि बढाएका छौँ। यस अभियानमा विशेष भूमिका निर्वाह गर्ने नेपाल वातावरण तथा सरसफाई श्रमिक संघ हामीले संयुक्त रूपमा चाहिँ यो कार्यक्रम गरेका छौँ र अब नेपाल वातावरण तथा सरसफाई श्रमिक संघका श्रद्धेय अध्यक्ष विजय लामाज्यूलाई छोटो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। यस कार्यक्रमका आदरणीय अध्यक्ष, स्थानीय तह कर्मचारी युनियन नेपालका अध्यक्ष नरबहादुर सावतज्यू, त्यसै गरी स्थानीय तह कर्मचारी युनियनका विभिन्न पदमा रहनुहुने आदरणीय व्यक्तित्वहरू, त्यसै गरी फोहोर मैला व्यवस्थापन सङ्घका पूर्व अध्यक्ष वासुदेव उप्रेतीज्यू, त्यसै गरी विभिन्न कम्पनीबाट पाल्नुभएका श्रमिक साथीहरू, व्यवस्थापक मित्रहरू लगायत सम्पूर्ण साथीहरूमा नेपाल वातावरण तथा सरसफाई श्रमिक सङ्घको केन्द्रीय कमिटीको र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज स्थानीय तह, त्यसै गरी पिएसआई र नेपाल वातावरण तथा सरसफाई श्रमिक सङ्घको आयोजनामा यो शान्तिपूर्ण र्यालीमा सम्भवतः मलाई लाग्छ यो सानो झिल्को राज्यले बुझोस्, यो सानो झिल्कोलाई ख्यालख्याल गर्यो भने भोलि यसको मूल्य राम्रैसँग चुकाउनु पर्ला, त्यसमा पनि ध्यान जाओस् भन्ने कुरा म वर्तमान सरकारलाई भन्न चाहन्छु। आज देशले 78 र 79 29को मा चाहिँ एउटा सामाजिक सुरक्षाको एउटा व्यवस्था गर्नको लागि सामाजिक सुरक्षाको एउटा घोषणा गरेको थियो। आफैले गरेको कार्यक्रम आज सरकारले राम्रोसँग व्यवस्थापन र सुरुवात गर्न सकेको छैन। यसलाई यथाशक्य चाँडोभन्दा चाँडो चाहिँ यो सामाजिक सुरक्षाले लागू गरोस् भन्ने कुरा राख्दै र यस कार्यक्रममा यस्तो गर्मीको बेलामा पनि पाल्नुहुने सम्पूर्ण श्रमिक साथीहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
हार्दिक आभार गर्दछु विजय लामाज्यू। हामी छोटो कोणसभा गरिराखेका छौँ। अब विलम्ब नगरिकन नेपाल ट्रेड युनियन कङ्ग्रेस केन्द्रीय उपमहासचिव कुलबहादुर खड्काज्यूलाई 2 मिनटभित्र सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गोपालजी। यस कार्यक्रम नेपाल कर्मचारी युनियनका अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई जय नेपाल। र राष्ट्रले राज्यले घोषणा गरेको सामाजिक सुरक्षा सबै खाले मजदुरहरू श्रमिकहरूले प्राप्त गर्नुपर्छ र स्थानीय तहमा काम गर्ने करार ज्यालादारी श्रमिकहरूलाई तत्काल लागू गर्नुपर्छ भन्ने हाम्रो नेपाल ट्रेड युनियन काङ्ग्रेसको धारणा हो। यहाँ के भएको छ भने एउटा निकायले सामाजिक सुरक्षा लागू गर्ने, अर्को निकायले सरकारकै अर्का निकायले चाहिँ त्यसलाई रोक्ने प्रयत्न गरिरहेको छ। त्यसको हामी घोर विरोध गर्छौँ। सबै सम्पूर्ण श्रमिकहरू, ज्यालादारी श्रमिकहरू, करारका श्रमिकहरू र अन्य क्षेत्रका अनौपचारिक क्षेत्रका सम्पूर्ण श्रमिकहरूलाई के अरे योगदानमा आधारित सामाजिक सुरक्षा तत्काल लागू गर्नुपर्छ भन्ने हाम्रो सरकारसँग माग हो। यो लागू हुँदैछ र काठमाडौँ महानगरपालिकाभित्रका सम्पूर्ण ज्यालादारी र करार कर्मचारीहरूलाई चाहिँ सामाजिक सुरक्षामा हाल्नुपर्छ। र त्यो मात्रै होइन, काठमाडौँ महानगर लगायतका सम्पूर्ण 753वटा स्थानीय सरकारभित्र रहने अनौपचारिक क्षेत्रका कर्मचारीहरूलाई सरकारले सामाजिक सुरक्षामा तत्काल दर्ता गराउनुपर्छ। यदि गराएन भने हामी त्यसको लागि बुलन्द आवाज उठाइरहेका छौँ। त्यसकारण सबै आज हामी मजदुरहरूले आफ्नो अधिकारका लागि, आफ्नो हक अधिकारको लागि यहाँ लड्दै आउनुभएको छ। त्यसको लागि नेपाल ट्रेड युनियन काङ्ग्रेसले यहाँहरूलाई स्वागत गर्छ र यहाँहरूप्रति प्रतिबद्ध रहेको म नेपाल ट्रेड युनियन काङ्ग्रेसको तर्फबाट म व्यक्त गर्न चाहन्छु। र मैले छोटो छोटै भने र सामाजिक सुरक्षा सम्पूर्ण श्रमिकहरूले सामाजिक सुरक्षा प्राप्त गर्नुपर्छ। जय नेपाल।
अध्यक्षज्यू एवं सम्पूर्ण साथीहरू, हामी यो चर्को घाममा आफ्नो कार्य व्यस्तताका बावजुद पनि आज साँच्चीकै अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू आज सरकारले तोकेको न्यून योगदानमा आधारित सामाजिक सुरक्षा लगायत हाम्रा केही मुद्दाका विषयमा चाहिँ हामीले सरकारलाई ध्यान आकर्षण गरेका छौँ। वास्तवमा भन्ने हो भने जो हामी अनौपचारिक क्षेत्रमा काम गर्छौँ, चाहे सरसफाइ क्षेत्रमा काम गर्ने श्रमिकहरू हुन्, चाहे करार ज्यालादारी काम गर्ने साथीहरू हुन्, अथवा समग्र यो राज्यको 90% अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूका धेरै मुद्दाहरू, साझा सवालहरू छन्। त्यसकारण हामी सम्पूर्ण आबद्ध सङ्घको तर्फबाट यो कार्यक्रममा पनि एकबद्धता भएको जानकारी गराउन चाहन्छु। आज राज्यले बडो तामझामका साथ हामी अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूका लागि योगदानमा आधारित सामाजिक सुरक्षा भनेर खर्च गरेर एउटा स्किमहरू ल्यायो, तर आज हामी योगदानमा आधारित सामाजिक सुरक्षा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूका लागि कुनै पनि तहमा लागू भएको चाहिँ देखिँदैन। जो श्रमिकहरू आफ्नो न्यून आय भएका आफ्ना बालबच्चा र परिवार पाल्नको लागि पनि आफ्नो शारीरिक परिश्रम गरेर जीवन निर्वाह गर्छन्, ती श्रमिकहरूलाई वास्तवमा साँच्चीकै योगदानमा आधारित सामाजिक सुरक्षाको आवश्यक परेको थियो, तर अहिलेसम्म हामी महसुस हुन सकिरहेका छैनौँ। म के ध्यान आकर्षण गराउन चाहन्छु भने वास्तवमा जसले गिट्टी कुट्नुहुन्छ, जसले अनौपचारिक क्षेत्रमा गएर गलेचा बुन्नुहुन्छ, जसले सरसफाइको क्षेत्रमा आफ्नो स्वास्थ्यको पनि प्रवाह नगरिकन यो समाजलाई सुन्दर सफा बनाउनुहुन्छ, ती श्रमिकहरूमा चाहिँ राज्यले धेरै किसिमको विभेद र अन्याय गरेको छ। यी सबै अन्यायको अन्त्यका निमित्त हामी हाम्रो सहयोग, साथ र समर्थन सबै रहने।